बाबुले ठुलो हुनु भनेर आशीर्वाद दिनुभयो, आमाले असल बन्न भन्नुभयो। दुवै आशिष सिरो पर्छ भनी छोरो निस्कियो। सायद ऊ कतै जाँदै थियो। एकछिन बितेपछि छोरी आई। बाबुआमाले एकै स्वरमा भन्नुभयो, नानु ज्ञानी र व्यवहारिक बन्नुपर्छ है। बाबुआमाले दिएको शुभ वचनमा कुनै खोट थिएन। शब्द फरक भए पनि भाव एकदम सही र जीवनपरक थिए। केही दिनपछिको कुरा हो। आँगनमा परिवार छताछुल्ल पोखिएको थियो। छोरो बाबुलाई ठुलो बन्न सिकाएर मूर्ख बन्न सिकाएको र आमालाई असल मात्रै बन्न भनेर हुतियार बनाएको आरोप लगाउँदै थियो। छोरी उस्तै गरी आशिषमै भेद गरी घरेलु सदस्यका रूपमा महिलालाई अर्थ्याएको भनी कोकोलो मचाउँदै थिए। टोलमा आएका समाजसेवीले चेतना प्रशिक्षणका नाममा उल्टोपल्टो रटाएका रहेछ। त्यसै टोलका शिक्षक लाक्पा आई बाबुआमाको भनाइ सोह्रै आना ठिक र छोराछोरीको भनाइ साँगो र सोझो बताउनु भयो। जोसुकैको कुरा सुनेर आपसी मेल भाँड्न नहुने भन्दै सबैजना आफ्नो काममा लागे। यो अत्यन्तै छोटो तर संस्कारमूलक कथाका कथाकार थिए नारायण नेपाल। नारायण नेपालप्रति हार्दिक आभार। यस्तै रमाइला संस्कारमूलक र ऊर्जामूलक कथा तथा रचनाहरू सुन्नका निम्ति मिस्टर शक्ति नेपाल युट्युब च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। हस् त, thank you. फेरि फेरि यस्तै रमाइला कथा कुथुङ्ग्री तथा संस्कारमूलक सामग्रीहरू लिएर हामी आउने नै छौँ। तबसम्मको निम्ति नमस्कार, शुभ सन्ध्या।